नेपालको 42औं अन्तरिम सरकारको प्रधानमन्त्री श्रीमती सुशीला कार्कीलाई सफल कार्यकालको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै, ईश्वरको,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
देश र जनताको नाममा शपथ लिन्छु कि,
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु,
र आफ्नो कर्तव्य पालनको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा, कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन,
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बाँचोस्।
धन्यवाद। धन्यवाद।
म लगायत सम्पूर्ण नेपालीको तर्फबाट पनि धेरै धेरै बधाई। साथै यस विषम परिस्थिति यानि कि जेनजी पुस्ताको विभिन्न सकारात्मक मागहरूलाई उचित सम्बोधन गरी आवश्यक परेको खण्डमा अहिले प्रचलित संविधान कानुनहरूलाई पनि परिमार्जन गरेर नेपाललाई भ्रष्टाचार रहित देशको रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्न हुनेछ भन्ने हामी सम्पूर्ण नेपालीहरूले आशा राखेका छौँ। यस आशालाई निराशामा परिणत नगरिदिनुहोस् भन्ने विनम्र अनुरोधका साथ अब निर्वाचन गराउन सफल हुनुहोस्। साथै अब नेपालले विकासको गतिमा उचित फड्को मार्नेछ भन्ने आशा हामी सम्पूर्ण नेपालीहरूले राखेका छौँ। पुनश्च बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै नवनियुक्त प्रधानमन्त्री श्रीमती सुशीला कार्कीज्यूलाई दिन चाहन्छौँ। हाम्रो मुख्यतया एउटै माग, सुशासन, भ्रष्टाचार रहित राजनीति र अग्रगमन सहितको नेपाल र नेपाली, यही चाहन्छौँ। सम्पूर्ण जेनजी पुस्ता तथा नेपालीहरूलाई हार्दिक हार्दिक बधाई छ। अन्तमा जसरी भए पनि कानुन परिवर्तन गरेर भए पनि विगत 40 वर्षदेखि यता जो सत्तामा रहे उनीहरूले भ्रष्टाचार गरेर कमाएका अवैध सम्पत्तिहरू राज्यको ढुकुटीमा ल्याइयोस् र राज्यको उचित विकास गरियोस् भन्ने हामी सम्पूर्ण नेपालीको इच्छा अपेक्षा छ। यो हाम्रो इच्छा अपेक्षा पुरा होस्। श्री पशुपतिनाथले हामी सबैको रक्षा र कल्याण गरून्। जय नेपाल, जय नेपाली।